कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकहरू नमस्ते, म दिल निशानी मगर लोकान्तर संवादमा यहाँलाई स्वागत छ। आज हामी लोकान्तरको आफ्नै स्टुडियोबाट यहाँहरूको माझमा आइपुगेका छौँ र आज हामीले दुईजना अतिथिलाई यहाँहरूको बिचमा लिएर आएका छौँ र उहाँहरूसँग सम्बन्धित रहेका केही विषयहरूमा छोटो कुराकानी हामी गर्नेछौँ। र आज लोकान्तर संवादमा मसँग हुनुहुन्छ लेलिन विष्टज्यू। उहाँ चाहिँ पूर्व बाल लडाकू पनि हुनुहुन्छ र पूर्व बाल लडाकुहरूको एउटा सङ्गठन पनि छ, बहिर्गमित जनमुक्ति सेनाको सङ्गठन, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। यो भनेको चाहिँ तत्कालीन नेकपा माओवादीले युद्ध सञ्चालन गर्दाखेरि गठन गरेको तत्कालीन जनमुक्ति सेनाको बहिर्गमित जनमुक्ति सेनाको सङ्गठन हो र त्यसको अध्यक्ष हुनुहुन्छ लेलिन विष्टज्यू। र अर्का हाम्रा एकजना अतिथि हुनुहुन्छ, उहाँ पनि पूर्व लडाकू एवं घाइते पनि हुनुहुन्छ। उहाँ युद्धको दौरानमा उहाँ घाइते हुनुभएको र उहाँलाई अझ यसरी चिन्न सकिन्छ कि केही समय अगाडि यहाँहरूले विभिन्न मिडियाहरूबाट पनि थाहा पाउनुभयो होला, गृहमन्त्री रामबहादुर थापा बादलका अगाडि उहाँले केही मागहरू लिएर जानुभएको थियो। यसो त त्यसभन्दा अगाडि पनि उहाँले पटक पटक आफ्ना मागहरू राख्नुभएको थियो, तर उहाँका आफ्ना मागहरू सुनवाई नभइसकेपछि उहाँले गृहमन्त्री बादलकै अगाडि विष सेवन गरेर आफ्नो आत्मालाई त्याग गर्ने मनस्थितिमा पुग्नु भएको थियो र विष सेवन गर्नुभएको थियो। त्यसपछि उहाँलाई चाहिँ उपचारको लागि अस्पताल ल्याइयो र उहाँ अहिले निको हुनुभएको छ र हामीसँग उपस्थित हुनुहुन्छ कुलप्रसाद भट्टराई पनि हुनुहुन्छ। यहाँहरू दुईजनालाई स्वागत छ।
हस्, नमस्ते नमस्ते।
सर्वप्रथम लेलिन विष्टजी, तपाईँ पूर्व बाल लडाकू पनि र बहिर्गमित जनमुक्ति सेनाको अध्यक्ष पनि, र पछिल्लो समयमा तपाईँ दुई तिनवटा कुराले अलिकति चर्चित हुनुभयो अथवा तपाईँको मागहरूले तपाईँलाई चर्चाको शिखरमा पुर्यायो। एउटा तपाईँ विदेश यात्रा गर्ने दौरानमा तपाईँलाई विमानस्थलबाट फर्काइयो, तपाईँलाई विदेश भ्रमणमा जान दिइएन। अर्को तत्कालीन नेकपा माओवादीको हेडक्वार्टर पेरिस डाँडामा जो जनमुक्ति सेना, पूर्व जनमुक्ति सेनाहरूले कब्जा गर्ने प्रयासमा पनि तपाईँको संलग्नता भेटियो, देखियो र अहिले पनि तपाईँले आफ्ना मुद्दा एजेन्डाहरू त राख्दै आइरहनु भएको छ। त्यो घटना चाहिँ कसरी घट्यो? तपाईँलाई विमानस्थलमा जुन किसिमको रोक्ने, तपाईँलाई विदेश भ्रमणमा जान नदिने त्यो घटना चाहिँ कसरी भयो?
सबैभन्दा पहिला त हामीले हाम्रो पृष्ठभूमिको पनि थोरै मूल्याङ्कन र विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। जसरी हामीले बारम्बार हाम्रा पूर्व नेतृत्वहरूसँग चाहिँ केही मागहरू राखेका छौँ, जस्तै युद्धको बेलामा युज भयौँ, शान्ति प्रक्रिया पछाडि हामी चाहिँ थ्रो हुने अवस्था यो आउनु चाहिँ एउटा लज्जास्पद स्थिति पनि भयो।
हजुर
र अर्को कुरा हामीले चाहिँ हाम्रै कुराहरू राख्दै जाँदाखेरि उहाँहरूले सहर्ष रूपमा नस्वीकार्ने, हाम्रा कुराहरू चाहिँ भन्न जाँदाखेरि जुन एउटा पुरानो एउटा हामीले जसरी सुरक्षा दिन्थ्यौँ उहाँहरूलाई, अहिले चाहिँ उहाँहरूको सुरक्षाको लागि चाहिँ आर्मी, सेना, पुलिसहरू चाहिँ परिचालन गर्ने र हाम्रा मुद्दाहरू चाहिँ व्यवस्था गरिदिने जुन घटनाहरू उहाँहरूले गरे पछाडि हामीले बाध्य भएर एउटा सङ्गठन चाहिँ निर्माण गर्नुपर्यो, जसले चाहिँ हिजो जनयुद्धमा हामी 5-6 कक्षा पढेका 10-12 वर्षका मान्छेहरू चाहिँ सहभागी गराइनुको औचित्य के हो त भन्ने कुराको हाम्रो प्रश्न हो, होइन।
हजुर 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 हजुर
अनि अर्को कुरा चाहिँ जतिखेर हामीले आफ्नो पढाइ छोडेर बुर्जुवा शिक्षा चाहिँ गर्नु हुँदैन भनेर उहाँहरूको स्कुलिङबाट प्रभावित भएर चाहिँ देश परिवर्तनको लागि त हाम्रो समय त बित्यो नि त। अब शान्ति प्रक्रिया आए पछाडि हाम्रो व्यवस्थापन हुनुपर्ने हो कि होइन? हाम्रा मुद्दा धेरै ठुला पनि छैनन्, माग धेरै पनि छैनन् र यो मागहरू राख्दाखेरि उहाँहरूले चाहिँ एउटा बैरी आएको जस्तो जुन व्यवहार गर्नुभयो त्यसले चाहिँ हामीलाई अचम्मित तुल्यायो होइन।
हजुर हजुर। यो माग तपाईँको आफ्नो ठाउँमा छ, नेतृत्वले सुनेन त्यो पनि आफ्नै ठाउँमा छ, यसको विषयमा चर्चा गरौँला। तपाईँलाई विमानस्थलमा जो रोकियो र त्यो निकै चर्चाको विषय भयो, त्यो दिनको घटनाक्रम र तपाईँलाई कसले किन रोके छोटकरीमा बताइदिनुहोस् न।
यो घटनाक्रम चाहिँ तत्कालीन माओवादी नेतृत्वहरू जो अहिले सरकारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा के लागेको छ भने त्यो जनयुद्धको दौरानमा राज्य पक्ष र विद्रोही पक्षबाट जघन्य प्रकृतिका घटनाहरू धेरै घटेका छन्। यो कुरा चाहिँ राष्ट्रिय स्तरमा सम्बोधन नगर्ने, तर बाध्यता भएर चाहिँ बाध्यतावश चाहिँ एउटा पीडितहरूले चाहिँ यो कुरा चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ पुग्न सक्ने यो आन्दोलन भयो होइन।
त्यो आकलनका अनुसार रोकियो, तर कसले रोक्यो तपाईँलाई त्यहाँ चाहिँ?
अनि हो, तर मेरो हकमा चाहिँ के भयो भन्दा मैले विगतदेखि बालसेनाको कुरा उठाइरहेको अवस्था थियो। त्यो उठाउँदाखेरि जेल हाल्ने, त्यसपछि कोठा तोडफोड गर्ने, झुटो मुद्दा लाउने भयो।
मैले त्यो बुझेँ, विमानस्थलमा चाहिँ तपाईँलाई कसरी रोक्यो त्यहाँ, कसले रोक्यो?
पछिल्लो चरण चाहिँ यही कुरा मैले जोड्दैछु। विमानस्थलमा म चाहिँ एउटा युवाहरूको एउटा शान्तिपूर्ण तरिकाले आफ्ना इस्यु कसरी राख्न सकिन्छ भन्ने एउटा सेमिनार थियो। त्यसमा जान लाग्दाखेरि चाहिँ सूर्य सुवेदी भन्ने चाहिँ एउटा सल्लाहकार हुनुहुन्छ, गृहमन्त्रीको सल्लाहकार हुनुहुन्छ।
सुरेश सुवेदी।
उहाँहरूले चाहिँ लेलिन विष्टलाई मैले चाहेँ भने चाहिँ मैले चाहिँ अहिले छोयो भने गृह मन्त्रालयमा मानवाधिकार कर्मीहरू आएर घेर्छन्, तर मैले चाहेँ भने त्यसलाई म एयरपोर्टमा रोक्न सक्छु भनेर 3-4 दिन अगाडि भन्नुभएको थियो होइन।
हजुर हजुर
अनि त्यो कुरा चाहिँ मलाई पहिल्यै इन्फर्मेसन आइसकेको थियो। उहाँले गर्दै मैले उहाँ नाम किट्नुको कारण के भने उहाँले नै चाहिँ अध्यागमनको प्रमुखलाई फोन गरेर चाहिँ मेरो नाम चाहिँ ब्ल्याकलिस्टमा हालेर अनि पछि चिठीमा त तपाईँहरूले हेर्नुभयो होला, चिठीमा चाहिँ नेपाल सरकारसँग चाहिँ कुनै पनि अनुमति नलिएको भनेको छ।
हजुर हजुर,
अहिलेसम्म नेपालीले लिनुपर्ने अनुमति भनेको त नेपाल सरकारको पासपोर्ट हो, त्यो मसँग थियो होइन।
पासपोर्ट हो। हजुर।
सबै नेपालीले त्यही पासपोर्टमा चाहिँ भिजा हानेर जाने हो।
त्यसपछि तपाईँको कसले रोक्यो भन्नुभयो? सुरेश सुवेदी पथिक होइन त?
सूर्य सुवेदी, हजुर हजुर हजुर।
त्यसपछि तपाईँको उहाँसँग भेट भयो कि भएन, के भन्नुभयो उहाँले?
होइन, मैले उहाँले भेट म गृह मन्त्रालय गएको थिएँ, मैले उहाँलाई एउटा गुलाबको फुल पनि दिएँ होइन, धन्यवाद यस्तो काम फेरि पनि गरिदिनु होला भनेर। किन भन्दा उहाँले चाहिँ यस्ता खालका घटनाहरूमा चाहिँ जसरी हस्तक्षेप, दुई चारवटा घटना जसरी वीर हस्पिटलको डक्टरलाई उठाएर ल्याउने, त्यसपछि उपकुलपतिलाई चाहिँ जसरी फर्काउने, त्यसपछि विभिन्न भिक्टिमहरूले चाहिँ आफ्नो मुद्दा राख्न जाँदाखेरि चाहिँ यो तिमीहरूको चाहिँ किन आइरहेको तिमीहरू बारम्बार भनेर त्यो उहाँहरूको जुन शैली छ नि त्यसले गर्दाखेरि चाहिँ।
ठिक छ, ठिक छ, पछि त्यो पछि चर्चा गरौँला। अहिले हामीसँग कुलप्रसाद भट्टराईजी पनि हुनुहुन्छ होइन? तपाईँले केही दिन अगाडि गृहमन्त्री रामबहादुर थापा बादलका अगाडि विष सेवन गर्नुभयो, तपाईँलाई के चोट परेर त्यस्तो गर्नुभयो?
तपाईँको यो विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुगिसकेको थियो। त कि राज्यले जो चाहिँ शान्ति सम्झौता भयो भन्ने कुराहरू जो चाहिँ राज्यले गरिरहेको छ सरासरी गलत छ भन्ने मलाई त्यो लागिरहेको छ। शान्ति सम्झौता त भयो, तर जब कि जनयुद्धका गोली लागेका घाउ त जस्ताका तस्तै नै छन् नि त। यो त वास्तविकता राज्यको दायित्व हो। यो जो राज्यको लागि हामीले चाहिँ जो कि आफ्नो जीवन आहुति गऱ्यौँ, राज्यबाट हामीले के पायौँ भन्ने कुराहरू भयो।
हजुर हजुर। विष सेवन गर्ने मनस्थिति चाहिँ कसरी गर्नुभयो, त्यो दिनको घटना बताइदिनुहोस् न।
त्यो तपाईँको पटक पटक हामी चाहिँ गृहमा जाँदै गर्दाखेरि औषधि उपचारको विषयमा र आर्थिक सहायताको विषयमा जाँदै गर्दा कस्तो भइदियो भन्दा त्यो दिनमा जब कि गृहमन्त्रीज्यू उहाँको अब सल्लाहकार भनौँ, उहाँ सरासरी उहाँ बसिरहनु भएको थियो। कुराहरू गर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भन्नाले सल्लाहकारज्यूले एउटा राज्यको उच्च ओहदामा र राज्यको एउटा उच्च जिम्मेवारी पाएको मान्छेले त्यो बोल्नु नहुन्थ्यो, बोलिहाल्नुभयो।
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भन्नाले तपाईँहरू जेसुकै गर्नुहोस्, मर्नुहोस्, किन आउनुहुन्छ पटक पटक गृह मन्त्रालयमा भनिसकेपछि मैले 9 महिना भयो एक्सर्साइज गर्दै उहाँलाई भेट्दै गरेको एक्सर्साइज एउटा एक किसिमको मेरो
भेट्नको लागि मात्रै तपाईँले 9 महिना एक्सर्साइज गर्नुभयो?
एक्सर्साइज नै भेटिरहेको एक्सर्साइज गरिरहेको मेरो 9 महिना भयो।
हजुर हजुर।
9 महिनामा आज हुन्छ भोलि हुन्छ भोलि हुन्छ भन्दै हामीलाई या ऊ त्यो बाहना बनाएर हामीलाई त एउटा कबर जस्तै उहाँले बनाउनु
तपाईँलाई मर्नुहोस् भन्दा चाहिँ कसले भन्यो?
सल्लाहकारले भन्नुभयो।
सुरेश सुवेदी पथिकले।
हजुर, उहाँ किन आउनु पनि हुन्छ भनेर भन्नुहुन्छ कि एउटा चाहिँ राज्यको उच्च ओहदामा भएको मान्छेले गृह मन्त्रालयको जस्तो ठाउँमा किन आउनुहुन्छ भन्न पाइन्छ र उहाँले हामी एउटा जो कि लडाकु जो कि अपाङ्गसँग एउटा उहाँले क्वेसन गर्न त मिल्दैन नि त। त्यो हुँदाखेरि म के भन्छु भन्नाले जो कि अहिलेको गृह मन्त्रालय छ त्यो असफल गृह मन्त्रालय हो भनेर भन्छु म।
हजुर हजुर हजुर।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
तपाईँले फेरि त्यो ठ्याक्कै त्यो विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुरा भएको मङ्सिर 5 गते विष सेवन गर्नुभएको छ होइन?
हजुर,
योजना पनि बनाउनु भएको थियो?
त्यो होइन, मलाई जो कि 12 वर्षको याद आयो, जो कि हामी युद्धमा थियौँ, जङ्गलमा थियौँ, जो कि हामी चाहिँ रुकुम रोल्पा हुँदै तपाईँको चाहिँ काठमाडौँको सिंहदरबारको एउटा चाहिँ चिल्लो कुर्सीमा र चिल्ला गाडीहरूमा पुर्यौँ, कस्तो रहेछ अनुभूति एकचोटि पसौँ भनेर म त्यो सोचले भित्र गएको थिएँ।
हजुर हजुर हजुर। भनेपछि कति त्यो दिन कति बजी जानुभएको थियो त्यहाँ?
म ठ्याक्कै तपाईँको चाहिँ 12 बजी पुगेको थिएँ,
अनि 12 बजी मन्त्रालयभित्र छिर्नुभयो, सल्लाहकारलाई भेट्नुभयो?
म छिरिसकेको थिएँ। नै म मन्त्रालयमा गइकन वेटिङमा म 3 घन्टा वेटिङमा बसेँ। तपाईँको 3 घन्टा वेटिङमा बसेँ।
3 घन्टा। हजुर।
एउटा लडाकु जस्तो मान्छे, एउटा अपाङ्ग जस्तो मान्छेले 3 घन्टा वेटिङमा बस्दाखेरि कस्तो महसुस भयो होला हजुरले आफै सोच्नु।
पथिकजीले नै तपाईँलाई वेटिङमा राखिराख्नु भयो नि त?
एक त हजुरलाई के भन्छ भन्नाले पथिक होस् कोही अरू होस्, त्यो एबिसी जो पनि हुनसक्छ, सल्लाहकार जो पनि हुनसक्छ, तपाईँको त्यहाँ राज्यभित्र भएको एउटा कुरा जिम्मेवारमा भएका व्यक्तिहरूले फोन पनि रिसिभ गर्नुहुन्न के?
हजुर। सल्लाहकार। हजुर हजुर
राज्यको दायित्व भने कतिसम्म, गृहमन्त्रीको दायित्व कतिसम्म, सल्लाहकारको दायित्व के, जो कि ऊ के भन्छ किरण सल्लाहकार हुनुहुन्छ नि त।
हजुर।
किरणजीले के भन्नुभयो, कोही बिख खाइकन मरोस्, कोही जेसुकै कोही मन्त्रालयमा होस्, कोही घरमा खाइकन मरोस्, हामीलाई मतलब छैन भन्ने जस्तो कुराहरू गर्नुभयो भन्नुभयो।
ए ए ए
प्रत्यक्ष मेरै अगाडि एकजना पत्रकार हुनुहुन्छ, अहिले ठ्याक्कै नाम नटिकौँ, उहाँको अगाडि त्यो भन्नुभयो। एउटा जिम्मेवार व्यक्तिले त्यो भन्न मिल्छ कि मिल्दैन? उहाँले सल्लाहकार अनि प्रेस सल्लाहकार कस्तो राख्नु भएको हो भन्ने यो गृहमन्त्रीलाई म क्वेसन गर्न चाहन्छु कि किन भन्नाले गृह मन्त्रालय भनेको एउटा राज्यको शान्ति सुरक्षाको पत्याती गर्ने एउटा निकाय हो नि त, जो कि आफ्ना लडाकु, जो कि उहाँको चाहिँ 10 वर्षीय जनयुद्धका घाइते अपाङ्ग लडाकु हुन् भने उहाँको त हामी एउटा चाहिँ
हजुर हजुर हजुर। त्यो दिन तपाईँले विष सेवन गर्नुभयो, त्यहाँ सेक्युरिटी चेक पनि भयो होला, तपाईँले लैजान सक्नु चाहिँ कसरी भयो विष चाहिँ त्यहाँ?
एउटा कुरा सर भनौँ म तपाईँलाई, सेक्युरिटी भन्ने मेरो लागि माइनर हो कि, सेक्युरिटी जस्तो महासेक्युरिटी होस् कि नेपालको शान्ति सुरक्षा नै अस्तित्वको चाहिँ ऊ छ कि त्यो हुनै सक्दैन कि शान्ति।
हजुर।
जब कि तपाईँले एउटा यति कुराहरू शान्ति सुरक्षा नेपालको सुरक्षाकर्मीले कति दिन सक्छ भन्ने त्यो मसँग राम्रो
ठिक छ, यस विषयमा चर्चा गरौँ। जस्तो विष सेवन तपाईँले गर्नुभयो र तपाईँ त्यहाँ अस्वस्थ हुनुभयो त्यसपछि होइन, अनि त्यहाँको मान्छेहरूको प्रतिक्रिया, बादलजीको प्रतिक्रिया, सल्लाहकारहरूको कस्तो त्यहाँ के भयो, के पाउनुभयो तपाईँले?
हजुरको यो हाम्रो मन्त्रालय जिम्मेवार नेताहरू र अब त्यहाँ भनौँ न त त्यहाँ राखेका आसेपासे भनौँ न त एउटा उदाहरणै दिने मन लाग्यो। प्रचण्डले भन्नु चुकिला मुकिला सुकिलाहरू भन्ने जस्तै त्यहाँभित्र चुकिला मुकिला सुकिलाहरू राखेको नि त, जिम्मेवार नभएको। जब कि एउटा मन्त्रालयमा त्यत्रो घटना घटिसकेपछि जो कि त्यहाँका चाहिँ सल्लाहकार अथवा चाहिँ स्वकीयहरूले हस्पिटल उठाएर लिने दायित्व त उहाँको हो नि त, म त एउटा पार्टीको मान्छे हो नि त।
हजुर।
उहाँले के गर्नुभयो भने एकाएक पुलिसको भ्यानमा हालेर पुलिसलाई पठाउनु भयो। मलाई पुलिसबाट धेरै सहयोग मिलेको हेर्नुहोस्, किन भन्दा मन्त्रालयबाट भन्दा पनि मलाई पुलिसको सहयोगले म बच्न सफल भएको।
ए हजुर हजुर। अनि उपचार चाहिँ तपाईँको कहाँ कसरी भयो?
मेरो एकाएक लिँदाखेरि मेरो वीर हस्पिटलमा भयो, त्यहाँ बाहिर यताउति हुन्छ भनेर यी कुराहरू चाहिँ बाहिर आउँछ भनेर मलाई राति 10 बजेतिर चाहिँ पुलिस हस्पिटल उता पुलिस हस्पिटलमा लियो।
हजुर हजुर
तपाईँको पुलिस हस्पिटलमा लिकन आइसियुमा 2 दिन राख्यो। त्यहाँबाट एकाएक डिस्चार्ज गरेर तपाईँको गृहसँग वार्ता हुँदैछ भनेर मलाई चाहिँ टेकु जाम भन्ने कुराहरू भयो। टेकु ल्याइसकेपछि के भइरहेछ भन्नाले टेकु के हो भन्नाले तपाईँको मान्छे बुझ्नुहोस् भन्ने कुराहरू, मेरो बुझ्ने त कोही थिएन नि त, त्यो व्यवहार्य छोड्ने कि राज्यले जिम्मै नदिन खोज्ने कि गृह मन्त्रालयले जिम्मै लिनु नखोज्ने, यो के हो त भन्ने कुराहरू भयो।
हजुर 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 हजुर। अनि तपाईँको उपचार खर्च?
उपचार खर्च तपाईँको त्यो कुरा त अब के हो भन्नाले अब उहाँले हरेक ठाउँमा जाँदाखेरि हरेक ठाउँमा मान्छेहरूले आफ्ना भान्जो नाता नातिना आफन्तहरू हुन्छ, उहाँले चाहिँ अर्बौँ पैसा खर्च गर्नु होला।
हजुर
होइन, त्यो त इतिहासले अब त्यो देखाउने छ एक दिन।
जस्तो तपाईँ घाइते भएको तपाईँको थुप्रै मागहरू राखेको र उहाँहरूले नसुनेको भन्ने सुन्यो, तपाईँ कुन घटनामा कसरी त्यो त्यस्तो हुनु पुग्यो? तपाईँ कति वर्ष योगदान गर्नुभयो?
तपाईँको म चाहिँ जब कि 13 वर्षको उमेर थियो, 13 वर्षको उमेरदेखि अहिलेसम्म निरन्तर पार्टीमा छु, जो कि म कि पार्टीको सदस्य होइन। हिजो 10 वर्ष जनयुद्धमा जनयुद्ध लड्नु मेरो अपराध त होइन नि त। त्यो 10 वर्ष जनयुद्ध लड्नु मेरो अपराध थियो भने मैले सिधै हानो सिंहदरबारको गेट लिएर छाती थापेर म छाती थापेर छातीमा गोली खान तयार छु कि म। कि उहाँले चाहिँ जनयुद्ध लडाइसकेपछि घाइतेहरूको माग एजेन्डाहरूलाई उहाँले सुनाइ नगर्ने हुन्छ। अहिले राज्यको उच्च ओहदामा भएको मान्छेले हाम्रो घाइतेहरूको मागहरूलाई सम्बोधन नगर्ने कुराहरू हुन्छ।
हजुर हजुर। अब लेलिनजी, तपाईँ त अब बाल जनमुक्ति सेना पनि र बहिर्गमित जनमुक्ति सेनाको अध्यक्ष पनि, जस्तो उहाँको कुरा सुनिहाल्नुभयो, एक हिसाबले तपाईँ उहाँको नेता जस्तो पनि हुनुहुन्छ अहिले। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले जब हामी 66 सालमा ब्यारेकबाट निस्के पछाडि नै हामीले मागहरू र विभिन्न छलफलमा हामीले भनिरहेका छौँ कि एउटा हतियारसँग ट्रेन भएको मान्छेहरूको समूह समाजमा त्यत्तिकै छोड्नु हुँदैन, उहाँहरूको व्यवस्थापन गर्नुपर्छ, घाइतेहरूको उपचार गर्नुपर्छ लगायतका केही मागहरू हाम्रा छन् होइन। जसरी यदि उहाँहरू चाहिँ मिसयुज हुनुभयो भने राज्यको सुरक्षा संयन्त्र के हुनसक्छ भन्नेको पछिल्लो उदाहरण पनि भयो। हामीले विभिन्न 8 वर्ष 9 वर्ष अगाडिदेखि यो कुराहरू त राखिरहेछौँ। कुनै भूमिगत सङ्गठनले अथवा आर्थिक प्रलोभनले अथवा कुनै कारणले चाहिँ हामी जस्ता साथीहरूमध्ये कसैलाई युज गर्यो भने त यो नेपालको शान्ति सुरक्षा गर्न सक्ने स्थिति छैन भन्ने कुरा त प्रमाणित भइसकेको छ। अझै पनि उहाँहरूलाई हामी एउटा सुझाव पनि दिन्छौँ र उहाँहरूसँग हामी छलफलको लागि तयार पनि छौँ। यस्ता घटनाहरू रोक्नको लागि चाहिँ हिजोका घटनामा सम्बन्धित मान्छेहरूको मुद्दाहरू सुनवाई गर्नु पर्यो, उहाँहरूको व्यवस्थापन गर्नु पर्यो। जस्तै हामीले
उहाँको जो घट्यो होइन, बादलको अगाडि विष पिउने, त्यसपछि तपाईँले यो विषयलाई लिएर छलफल गर्ने, त्यस्तो उहाँहरूसँग भेट्ने, सम्बन्धित सरकारवाला निकायहरूसँग त्यो कदम चाल्नुभएको भएन?
अहिले त ठ्याक्कै उहाँ पछाडि त्यस्तो चाहिँ भएन, किन भन्दा यस्ता घटना हुन्छन् भन्ने कुरा त हामीले पहिला उहाँलाई भनेका थियौँ। कोही ह्युमन बम बनेर पड्किन सक्लान्, कोही चाहिँ फेरि पनि भूमिगत सङ्गठन बनाएर फेरि पनि लाग्न सक्लान् होइन, कोही फेरि अब जनयुद्ध गर्छु युद्ध गर्छु भनिरहेको छन्, उहाँहरूसँग नै सम्बन्धित हुन सक्लान्, यस्ता घटना हुन सक्छन् है भन्ने कुरा त हामीले उहाँहरूलाई जानकारी गराएको छ। तर यो भनिरहँदैमा छलफल गर्दैमा यो कुराको हल हुने पनि होइन होइन। तर उहाँहरूले जबसम्म राज्यले चाहिँ यो कुराको निचोडको लागि छलफलको लागि आह्वान गर्नुहुन्न तबसम्म त यस्ता घटनाहरू चाहिँ भइरहन्छन्। अब मेन कुरा त उहाँहरूलाई लाज पचिसकेको छ होइन, यस्ता घटनाहरू शहीद परिवारप्रतिका घाइतेप्रतिका मुद्दा नसुनिनु भने त उहाँहरूले आफ्नो चाहिँ लाज पचाएको हो नि त।
हजुर। म हाम्रो भट्टराईजीसँग, कुलप्रसाद भट्टराईजीसँग आउन चाहन्छु फेरि। अहिले हजुरको पारिवारिक अवस्था, हजुरको रोजगारीको अवस्था चाहिँ कस्तो छ?
मैले भन्न खोजेको हजुर यो रोजगारी भन्नुभयो, हामीलाई जो कि सरकारमा सत्तामा भएको हाम्रो चाहिँ एउटा चाहिँ योग्यता नपुग्न सक्छ, जो कि एउटा सामान्य एउटा चाहिँ अफिसमा चिया पकाउन लगाइदिनुहोस् भन्दाखेरि पनि मन्त्रीज्यूहरूले सुन्नुहुन्न कि। जब कि चुनाव आउँछ त्यतिखेर चिल्ला नारा लिएर गाउँमा जानुहुन्छ, गाउँघरमा प्रयास गर्नुहुन्छ। त्यो भनेको एउटा कुरा के हो भन्ने हो, के हो भन्नाले तपाईँको यो चाहिँ सरासरी यो चाहिँ यसको 5 वर्षपछिको परिणाम के पाउने भन्ने कुराहरू,
हजुर हजुर
जो कि सिंहदरबार भनेको त एउटा चाहिँ सधैँ रहिराख्ने चिज पनि होइन, उहाँ सधैँ बसिराख्ने पनि उहाँको घर त होइन होला के अरे।
हजुर।
जब कि अब चाहिँ उहाँले चाहिँ जो कि अब चाहिँ मैले औषधि उपचार जति मेरो ऋण लागेको छ, मेरो पर्सनल मैले जग्गाको लाल पूर्जा राखेको छु औषधि उपचारको लागि।
औषधि उपचारको लागि तपाईँ शरीरमा घाइते चोट चाहिँ तपाईँलाई कहाँ छ के?
मेरो यो चाहिँ हेर्नुहोस् न, यता हेर्नुहोस्, यी हेर्नुहोस्, यो अपरेसन भर्खरै गरेको हो तपाईँको, यी हेर्नुहोस्,
हजुर, देखाउनुहोस् क्यामेरा प्लिज। ए, त्यहाँ कहाँनिर गोली, त्यहाँभित्र गोली थियो?
यो थियो मेरो थिए खत्तम भइसकेको थियो। यो भर्खरै मैले चाहिँ यो अपरेसन गरेर फेरि टाउको अपरेसन गर्छु भनेर म बाध्यात्मक भएर यो चाहिँ स्थिति भएको। यो हेर्नु, यो टाउकोमा यो हेर्नुहोस्, ए निकाल्नु बाँकी छ, यहीँ छ मेरो, यहाँको छोरा आएर यहाँ बसिरहेको छ यहाँ।
टाउकोमा पनि के? ए हजुर, ए हजुर हजुर।
त्यस्तो स्थितिमा भइसकेपछि यो ठाउँमा बचेर के काम भन्ने कुराहरू, एक मान्ने, एक आफू भन्ने, एक अर्काले भन्ने। किन भन्नाले सरकार जिम्मेवार हुनु पऱ्यो नि यो कुराहरूमा त। सरकार जिम्मेवारी छैन भने के गर्ने त? भन्नु त हाम्रा लडाकुहरू हाम्रो नाममा अरबौँ पैसा आउँछ नि त। हाम्रो नाममा जब कि घाइते अपाङ्ग जनमुक्ति सेना भनौँ, अब भन्नु त मान्छेले विभिन्न किसिमको व्याख्या गर्छन्। जस्तै बहिरगमित जनमुक्ति सेनाको नाममा पनि त आउँछ नि त। 4208 जनाको नाममा 200 त छैन अहिले, त्यो निकालेकै होइन 200 जना। तपाईँ जो 4008 जनाको नाममा त्यो चाहिँ जो आउँछ नि, त्यो जनमुक्ति सेना भनेको घाइते अपाङ्ग बहिरङ्गमित भन्ने थिएन क्या त्यतिखेर। समग्र जनमुक्ति भन्ने जनमुक्ति सेना भनेको एउटा संस्था थियो।
हजुर,
जब कि यी नेताहरूले पैसाको प्रलोभनमा फसे उनीहरू, जब कि चाहिँ अयोग्य योग्य बनायो क्या। यो कुरा के हो भन्नाले पैसा त आउने भयो, विदेशी डोनरहरू त आउने भयो, त्यो हुँदाखेरि हाम्रो घाइते अपाङ्ग बहिरङ्गमितको नाममा अरबौँ पैसा आउँछ। हामी त के भइदियो भन्नाले
अहिलेसम्म उपचारको नाममा तपाईँले केही रकम लिनुभएको छैन?
नाइ यो कुराहरू म एउटा कुरा गर्छु। हाम्रो नाममा अरबौँ पैसा आउने, तर चाहिँ त्यो पैसा हामीले नपाउने।
नपाउने। हजुर, अब यो घटना घटिसकेपछि तपाईँले विष सेवन गरिसकेपछि तपाईँले अहिले केही आश्वासन कतैबाट पाउनु भएको छ?
हजुरको स्टुडियोबाट म के भन्छु भन्नाले, हुन त मान्छेले विभिन्न किसिमको मान्छेले अब चाहिँ बाहिरबाट उचालेर उसले पैसा लिइरहेको छ भन्ने त्यो पढ्ला। म एउटा कुरा के भन्छु, सरकारबाट पनि मैले गृह मन्त्रालयको एउटा उच्च ओहदामा भएको एउटा चाहिँ त्यहाँ निकायबाट पनि मैले एक पैसा 5 पैसा पनि लिएको छैन। 5 पैसाको नाममा मैले एक कप चिया खाएँ आउन त्योभित्र हिजो।
अब के गर्नुहुन्छ फेरि?
अबको यो चाहिँ 20 गतेभन्दा पछिको एक्सन कस्तो हुन्छ भन्ने कुराहरू हुन्छ।
20 गते के 20 गते के छ?
20 गते यो चाहिँ अब चाहिँ मेरो आफ्नै तयारी छ, म आफ्नो तयारी गर्छु होइन।
ए हजुर हजुर,
किन भन्नाले 20 गतेभन्दा पछि सरकारले के परिणाम लिने भन्ने कुराहरू हुन्छ। यो अहिले स्टुडियोमा भनेपछि त्यो सबै कुराहरू भन्नुपर्छ, सबै गर्नुपर्छ भन्ने कुराहरू होइन कि जब कि त्यो गरिसकेपछि गरेछ भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहोला।
मैले बुझेँ। हो हो। दर्शकहरू, हामी लोकान्तर संवादमा छौँ र हामीसँग हुनुहुन्छ लेलिन विष्ट, पूर्व बाल लडाकू र बहिर्गमित जनमुक्ति सेनाको अध्यक्ष पनि हुनुहुन्छ र कुलप्रसाद भट्टराई हुनुहुन्छ। उहाँ चाहिँ पूर्व लडाकू घाइते, कुसुम उहाँको उपनाम, र उहाँले चाहिँ केही दिन अगाडि गृहमन्त्री रामबहादुर थापा बादलज्यूको अगाडि विष सेवन गर्नुभएको थियो। अब हामी अन्तिमतिर आउँदैछौँ। अन्तिममा हामीले छोटकरीमा उहाँहरूसँग बाँकी रहेका केही विषयहरू सोध्ने प्रयास गर्नेछौँ। जस्तो लेलिनजी, यहाँलाई एउटा आरोप के लाग्ने गरेको छ भने तपाईँ कहीँ न कहीँबाट परिचालित हुनुहुन्छ होइन, र विदेशी पैसा पनि खानुहुन्छ र तपाईँलाई चाहिँ अलि सुकिला मुकिला मान्छेहरूले पनि उचालेका छन् भन्ने आरोप चाहिँ आम केही तह र तब्काबाट, आम नभनौँ एउटा तब्काबाट चाहिँ जहिले पनि आएको देखिन्छ र त्यो कुरा यहाँले पनि अनुभव गरेको कुरा नै हो। तपाईँलाई के लाग्छ?
पहिलो कुरा त जसले त्यो भन्छ त्यो मान्छे त्यहाँबाट परिचालित नभइकन उसले भन्ने चाहिँ होइन होइन। पहिलो कुरा उहाँहरूले खानुभएको कारणले अरूलाई भन्ने हो, जसले खान्छ अनि त्यसपछि अरूलाई ब्लेम लगाइदिँदाखेरि हुने कुरा। हामीले त जम्मा तिनवटा माग भनेका छौँ नि, एउटा चाहिँ स्वीकार्नु पऱ्यो, अर्को व्यवस्थापन हुनु पऱ्यो, अर्को चाहिँ भविष्यमा यस्ता घटना हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नु पऱ्यो भन्ने।
होइन, त्यो तपाईँको राजनीतिक होइन, त्यो तपाईँको सुन्नुहोस्, त्यो तपाईँको राजनीतिक माग भयो, तपाईँहरूको एउटा अधिकारको कुरा भयो, त्यो तपाईँले राख्नुभयो, त्यो जायज छ र सबैले त्यो जायज भन्दै आएको पनि हो।
तर यो मुद्दाको कारणले उहाँहरूले आरोप लगाउने कुरा हो कि
तर तपाईँलाई जो डलर खानुहुन्छ भन्ने आरोप छ नि, त्यो सत्य हो कि होइन?
यही त यो सत्य भइदिया भए अहिले त सरकार उहाँहरूको हातमा छ, उहाँहरूले थुन्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला होइन। सबै छैन अख्तियार छ, सबै छानबिन गरे भयो नि त, कहाँबाट आउँदो रहेछ डलर, कसरी दिँदो रहेछ। अब मान्छे भेट्दैमा चाहिँ पैसा दिइहाल्ने भए त आज सायद मसँग 2-4 अर्ब पैसा हुन्थ्यो होला होइन। मान्छे भेट्दैमा त दिँदैन, त्यही त उहाँसँग
भनेपछि तपाईँले डलरको मुख अहिलेसम्म देख्नु भएको छैन?
होइन। डलर त अब देख्ने भने त कहिलेकाहीँ त्यो विदेश जाँदाखेरि त्यो $150 साट्ने कुरा आफ्नो होला, डलरै नदेख्ने छैन, कसैले पनि 1 रुपियाँ दिएको, कसैले 1 रुपियाँ पनि दिएको छैन।
तपाईँलाई एकमुष्ट यो अभियान चलायो भनेर कसैले दिएको छैन, छातीमा हात राखेर भन्न सक्नुहुन्छ।
यो छातीमा हात राखेर पनि भन्छु म, राज्यलाई पनि एउटा के भन्छु भने तपाईँसँग राज्यको संयन्त्र छ, अख्तियार छ, त्यसपछि अनुसन्धान छ, गृह छ, उहाँबाटै अनुसन्धान गरे हुन्छ नि, त्यसपछि चाहिँ प्रुफ हुन्छ नि।
त्यो त अब
भनिदिने अनि केही पनि नगर्ने त भएन नि, मान्छेलाई ब्लेम मात्र लाउन त पाएन नि।
तपाईँलाई त्यो भन्छन् चाहिँ किन मान्छेहरूले केही तब्काले त्यस्तो आरोप चाहिँ किन लगाउँछन् होला?
मेन कुरा त अब हामीले बालसेनाको कुरा उठाउँदाखेरि यो युद्ध अपराधको विषय आउने कुरा भयो होइन, जसले चाहिँ एउटा हेकसम्म पुर्याउन सक्ने छ भन्ने छ होइन। जुन कुरामा नेपालका नागरिक समाज लगायत केही बुद्धिजीवी र मिडियाहरूले सपोर्ट गरेको कारणले चाहिँ उहाँहरूले चाहिँ यति ब्लेम लगाइदिँदाखेरि चाहिँ यो मुद्दा उठ्दैन कि, उहाँहरू पछाडि हुनुहुन्छ कि भन्ने हो त।
यो मुद्दालाई बसाउनको लागि जस्तो पिस प्रोसेस शान्ति प्रक्रिया त सकियो, नयाँ संविधान पनि आइसक्यो होइन, जनमुक्ति सेना पूर्व तत्कालीन माओवादी लडाकु भनौँ, उहाँहरू पनि समायोजन भएर आम नेपाली सेना भइसक्नु भयो, एउटा समायोजनको प्रक्रियामा गइसक्यो। अब बाँकी यसको साइड फ्याक्टर चाहिँ तपाईँहरू हुनुहुन्छ। अब यसलाई चाहिँ यो समस्यालाई समाधान गर्न चाहिँ ठ्याक्कै के गर्नुपर्छ त?
यसको समस्या समाधानको लागि पहिलो कुरा उहाँहरू नेताहरू खुल्ला हुनु पर्यो, छलफलको लागि तयार हुनु पर्यो भन्ने हो होइन।
हजुर हजुर
जस्तै शान्ति प्रक्रिया टुङ्ग्यो भन्नुहुन्छ नि, शान्ति प्रक्रिया टुङ्गेको भए मान्छे विष खान तयार हुन्थ्यो त, मान्छे सडकमा चाहिँ निस्किन तयार हुन्थ्यो, तालचा लाउन तयार हुन्थ्यो, आफ्नो नेतृत्व विरुद्ध नारा लाउन तयार हुने स्थिति छ भनेपछि कसरी शान्ति प्रक्रिया टुङ्ग्यो भन्ने कुरा हो।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ जसले चाहिँ अब गभर्मेन्टको तर्फबाट हेर्ने हो भने सुरुमा 12-13 वर्षको मान्छेहरू कति मारेका छन् होइन।
हजुर हजुर
माओवादीको तर्फबाट हेर्ने हो भने अब हामी दुईवटा उदाहरण नै छौँ, 12-13 वर्षको मान्छे युद्धमा प्रत्यक्ष सहभागी भएका थियौँ।
हजुर
यो कुराहरूमा चाहिँ उहाँहरू आत्मालोचित हुनुपर्छ कि पर्दैन त?
हजुर हजुर हजुर, ठिक छ। अब अन्तमा कुलप्रसाद भट्टराई सोनामजी, अब तपाईँले त अब एक खालको सन्देश दिइसक्नुभयो यो सरकारलाई, राज्यलाई, कि तपाईँ जस्ता हजारौँ पूर्व लडाकू घाइतेहरूमा असन्तुष्टि छ, उनीहरूको मागहरू पुरा भइराखेका छैन, जति सेटलमेन्ट गर्नुपर्ने थियो त्यो भइराखेका छैन भन्ने सन्देश त तपाईँले दिनै हाल्नुभयो होइन। तपाईँको मन पनि दुःख पनि दुखीको छ, शरीरमा गोलीको घाउ पनि तपाईँ देखाउँदै हुनुहुन्थ्यो, हामीले हेऱ्यौँ पनि। अब तपाईँको चित्त चाहिँ यो राज्यले चाहिँ कसरी बुझाउने त?
राज्यको कुराहरू गर्दाखेरि यदि राज्यले व्यवस्थापन गर्न सकेन भने भन्न त भन्छन् अब हाम्रो नेताज्यूहरू मन्त्रीज्यूहरू भन्छन् शान्ति सम्झौता भयो, अब शान्तिका दूत हौँ भन्छन्, तर शान्ति
होइन, तपाईँलाई अब राज्यले के गर्नु पर्यो, के गर्दाखेरि तपाईँको चित्त बुझ्छ?
राज्यले म एकजना व्यक्तिको गरेर हुन्छ भने यहाँ एकजना व्यक्ति मात्रै छ र राज्यमा, यहाँ त चाहिँ हजारौँजना छन्, हजारौँजनाको उनीहरूको चाहिँ माग समाधान गर्नु पऱ्यो नि त।
हजुर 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 हजुर, तपाईँ जस्ता हजारौँ घाइतेहरूको उपचारमा राज्यले ध्यान दिनु पर्यो।
हजुरले यो कुरा बुझिदिने कुरा के भन्दा हजारौँ घाइते मात्रै पनि छैन नि त।
हजुर
जस्तै कि 4228 जना त्यो चाहिँ बैरौनी जनमुक्ति सेना के गर्नु पऱ्यो, तिनीहरूले जिम्मा लिने कि नलिने भन्ने कुराहरू भयो क्या।
हजुर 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 हजुर।
त्यो एउटा चाहिँ 6000 घाइतेलाई मात्रै जिम्मा लिने, अनि गएर चाहिँ अर्कोलाई मात्रै लिने, जस्तै विप्लव पनि बाहिर छ नि त, उनलाई पनि वार्तामा बोला। अहिलेको सन्दर्भमा बाहिर हतियार उठ्यो भने के हुनेछ, जब कि हिजो पड्काउन सिकेको त चाहिँ बाबुराम प्रचण्ड।
जे होस्, अब हिजो युद्धमा सहभागी हुँदा घाइते हुनुभयो र तपाईँ जस्ता हजारौँ मान्छेहरू पनि घाइते भए, तिनको व्यवस्थापन सही र सम्मानजनक ढङ्गले हुनु पर्यो नि त।
सम्बोधन गर्नु पर्यो, सम्बोधन हुनु पर्यो।
दर्शकहरू, हामी कुरा गर्दै थियौँ ललित विष्टजी पूर्व बाल लडाकू र कुलप्रसाद भट्टराई कुसुम, उहाँ पनि पूर्व लडाकू हुनुहुन्छ, घाइते पनि हुनुहुन्छ र केही दिन अगाडि उहाँले गृहमन्त्री रामबहादुर थापा बादल अगाडि विषयवन गर्नुभएको थियो। त्यो हिसाबले हामी उहाँ दुईजनासँग कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै आजको लागि लोकान्तर सम्पादन समाप्त हुन्छ। नमस्कार।